आर्थिक स्वतन्त्रता हैन, प्यासिभ इन्कम भनेर कतिको सुन्नु भएको छ? यो बजवर्ड हो नि हैन, आर्थिक स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम भनेर। एउटा अस्ट्रेलियामा भएको भाइले, दिदी अस्ट्रेलियामा पढ्न आउने भाइ बहिनीहरू 19 20 21 22 वर्षको भाइ बहिनीहरू यति धेरै यो स्क्याममा परेका छन् कि दिदी यो भिडियो बनाइदिनु न, म मेरो एक्सपिरियन्स सेयर गरिदिनु न भन्नुभएको छ हैन। उहाँले भन्नुभयो उहाँको बुढाबुढी नै अहिले चाहिँ राम्रै सबै कुरा ठिक छ, तर केही वर्ष अगाडि चाहिँ नि कसैको नेपाली अर्को कोही मान्छे भेटेको मान्छेले चाहिँ यस्तो फाइनेन्सियल फ्रिडम हुन्छ, यो बिजनेस गरौँ यो गरौँ भनेर उहाँहरूलाई चाहिँ तानेछ होइन। अनि के रहेछ भनेर यस्तो कन्फरेन्समा जाने, यो कोर्स किन्ने भनेर अहिले पैसा लगानी गर्ने, अनि जति पैसा तपाईँले मान्छे बनाउनुहुन्छ उति पैसा तपाईँले कमिसन पाउनुहुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर हरेक महिना $500 को सामान किन्नुपर्ने। त्यो बाहिर बजारमा किन्यो भने 100 150 200 आउने सामान त फेरि घरमा प्रयोग गर्न पनि नमिल्ने, के केमा नमिल्ने सामानहरू भिडाउने, एभ्री मन्थ किन्नुपर्ने। अनि त्यसैले चाहिँ नि अर्कोले किन्ने, फेरि अर्को मान्छे बनाउने, अनि अर्को मान्छे बनाउने, अर्को त्यो छ नि एउटा, त्यो गरेर चाहिँ नि उहाँले पनि जे होस् 5-7 हजार खर्च गर्नुभएछ कि कन्फरेन्समा जाने। ओहो ठुल्ठुलो मान्छे आयो, संसारभरिबाट आयो, यो भयो, यो यस्तो हुन्छ यस्तो हुन्छ। अब एउटा दुइटा मान्छे माथि गएको हुन्छ होइन, तर यो मान्छेलाई यसरी अब्सेसन गराइदिने कि उहाँले चाहिँ भन्नुभएको चाहिँ ब्रेन वास गराइदिँदो रहेछ। त्यही कुरा मात्रै के फाइनेन्सियल फ्रिडम, फाइनेन्सियल फ्रिडम एउटै कुरा घोकाएको छ घोकाएको छ, कोर्सहरूमा पनि त्यही मात्र भनेको छ। आखिर के गर्ने चिज कुरो तथ्य कुरो चाहिँ केही पनि नहुने, तर त्यही कुरा मात्रै। अस्ति भर्खर पनि एउटा भाइ भेट भएको थियो, 2 वर्ष अगाडिदेखि त्यही गरिरहेको थियो, अहिले पनि के पैसा कमाइरहेको छौ त भन्दाखेरि 200-300 पनि आउँदैन, महिनामा 500 रुपियाँको खर्च भइरहेछ, अझै मलाई त अझै घाटा लागिरहेछ, खै कहिले हुने हो भनेर अझै त्यही लेभलमा के कति वर्ष लाग्छ कति वर्ष लाग्छ भनेर यो प्यासिभ इन्कम हुन्छ, फाइनेन्सियल फ्रिडम हुन्छ, मलाई थाहा नभएको कुरा, तर उहाँले त्यो भनिदिनु न, यो यति धेरै भाइ बहिनीहरूले त्यो अब रेगुलर जब कहिले गर्नु पर्दैन, तिमी घरमै बसी बसी काम यो मान्छे बनायो भने यस्तो हुन्छ भनेर भन्छ, तर सबैजनाले चाहिँ रेगुलर डे टाइम जब पनि गरेर राख्नुपर्ने। कतिजना त यसैमा लागि परेर आफ्नो डे टाइम जब पनि नगर्ने, स्टुडेन्ट भिजा पनि लस गर्ने हुन्छ नि त। अनि त्यहाँबाट पैसा आउँछ, पैसा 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 भनेर बच्चाहरूलाई यसरी नराम्ररी फसाइरहेका छन् कति धेरैजनाले, आफ्नै कम्युनिटीकोले आफ्नै एकदमै गाह्रो छ। र यो एकजना मान्छे मात्र पनि बच्यो, एउटा मात्र बच्चा बच्यो यस्तोमा ट्र्यापमा फस्नबाट भने काम त हुन्छ, के अरे मिसन अचिभ हुन्छ भनेर उहाँले भन्नुभएको छ कि। तपाईँहरू पनि यस्तै कसैले अप्रोच गरेको छ तपाईँलाई, तपाईँहरूको आफ्नो एक्सपिरियन्स छ भने पनि लेख्नु न होइन, कसलाई कति पैसा बुझाउनु भयो अनि के भयो गयो। अनि यस्तो हुन्छ अरे क्या फेरि कति कति बेलामा चाहिँ नि एउटा ठाउँमा गयो, घुमाउन गयो, रमाइलो गयो, अनि त्यो हरेक ठाउँमा जाँदाखेरि आफूले पैसा तिर्नुपर्छ, त्यहाँको टिकट, बस टिकट, अनि अर्को के अरे बस्ने खाएको सबै कुराहरू चाहिँ नि पैसा लगानी गरेको छ। अब छोडौँ कि निकालौँ कि, यति यसरी दबिँदै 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 गइदो रहेछ कि त्यो निक्लिउँ कि बसौँ, निक्लिउँ कि फसौँ। अर्को लाइफ इन्सुरेन्स जस्तो के, अर्को टर्म लाइफ इन्सुरेन्स कस्तो खालको हुन्छ भने मैले फेरि मेरो आफ्नो एक्सपिरियन्स मात्र भने होइन, कतिजनाले चाहिँ नि मैले पनि यो चाहिँ नि कति वर्ष लगानी गऱ्यो भने कति पैसा आउँछ भनेर सुरुमै उनीहरूको कमिसन जति लिने, अनि पैसा फिर्ता हुँदाखेरि त्यो नै आउने, राखौँ कि जोडौँ, राखौँ कि छोडौँ भने जस्तो गरेर होइन। उहाँले चाहिँ अनि उहाँ र उहाँको श्रीमतीलाई दुइटैजना फस्नु भएको थियो अरे कि यसमा चाहिँ, अनि उहाँले चाहिँ चटक्कै छोडिदिएर त्यो मायै मारिदिनु भयो अरे सबै कुराहरू, अनि अब कमसेकम मेरो अब खर्च हुने पैसा त जोगिन्छ भनेर आफ्नो काम गरिरहनु भएको छ। त्यही भएर चाहिँ नि म यो कुरा लिएर आएको होइन, मैले कसैलाई दोष लगाउने एक्विजिटरी त्यस्तो केही पनि गरे होइन, तर तपाईँहरू पनि त्यस्तै कुनै दलदलमा फस्नु भएको छ भने स्टोरी सेयर गर्नु, कुनै यस्तै खालकोमा फेरि यस्तो गरिदिएको हुन्छ कि तँलाई कसैले कारवाही गर्छ, कसैलाई फेरि एउटा कागजहरूमा साइन गराउनु लगाउने, कसैलाई केही भन्न नपाउने, कसैलाई केही गर्न नपाउने भनेको जस्तो नन डिस्क्लोजर टाइपको हुन्छ नि, लिगल यो हुन्छ त्यो हुन्छ यो हुन्छ भनेर। तपाईँहरू त्यस्तोमा हुनुहुन्छ भने डराउनु पर्दैन, चटक्क छोड्न सक्नुहुन्छ। र कसैले यत्तिकै एकदम too good to be true के एकदमै राम्रो फाइनेन्सियल फ्रिडम भनेको कहिले पनि हुँदैन है। प्यासिभ इन्कम भनेको पनि एकदमै थोरै मात्रै हुन्छ। त्यति लगानी तपाईँले आफ्नो करियरमा गर्नु, अर्को सर्टिफिकेसन लिनलाई गर्नु, आफ्नो योग्यता बढाउँदै जानु, त्योभन्दा धेरै पैसा आउँछ। त्यही भएर अर्कोलाई यो बेचेर अर्कोले किनिदिएर अनि अर्कोले किनिदिएर गर्छ भने त्यति समय सबै सम्बन्धहरू पनि ध्वस्त, तपाईँ एक्लो हुनुहुन्छ क्या आखिरमा, किनभने जहाँ गए पनि त्यही कुरा गर्नुहुन्छ मान्छेलाई। अनि त्यो किन आएको मान्छेलाई तपाईँलाई फसाएको भनेर तपाईँले झन् रिसिभी दोस्रो मात्र कलेक्ट गर्नु भने जस्तो हुन्छ कि। तर फाइनेन्सियल फ्रिडम अनि प्यासिभ इन्कम भनेको चाहिँ नि कि धेरै नै पैसा हुनु पऱ्यो त्यो भने त्यो गर्नै परेन होइन। त्यो माथि पुग्ने टाउके भएर फेरि यत्रो यत्रो भएर भने त्यो सपना मात्रै बेचेर चाहिँ नि गरेको हो। यो फेरि लिगली पनि हुन्छ भने जस्तो हुन्छ, किनभने यस्तो लुप होलहरू गरे हुन्छ कि, किन भन्दाखेरि कुनै सामान बेच्यो भन्दा सामान के पैसा हो नि त, त्यतिकै हामीले फ्रड गरे होइन भने जस्तो गर्नलाई के सामान के, त्यो भएर कोर्स बेचेको, कोर्स बेचेर पैसा कमाउँछन् क्या धेरै जस्तो, कोर्स अथवा सामान एउटा दुइटा यस्तो त्यो इन्फ्लेट गराएर होइन। त्यही भएर उहाँ भाइले भनेअनुसारले चाहिँ नि मैले उहाँको स्टोरी सेयर गरेको, तपाईँहरूको पनि के एक्सपिरियन्स छ भने लेख्नु र यस्तो कुराबाट चाहिँ बच्नु होला है। फसिन्छ कि यहाँ कतिजनाले, मलाई एउटा साथीले अस्ति भर्खर भनेको थियो, मलाई त यस्तो भनेको छ मान्छेले कति पैसा कमायो कति पैसा कमायो, जाम कि नजाम, यस्तो ट्रेनिङ हुँदैछ अरे, यहाँ हुँदैछ अरे, कन्फरेन्स, कति लगानी गर्नुपर्छ तिमीले होइन, त्यो त अब सुरुमा त लगानी गर्नुपर्छ अरे, त्यतिकै पैसा कहाँ आउँछ भनेर भन्थ्यो। अनि महिनैपछि कति तिर्नुपर्छ, त्यो त अलिअलि तिर्नुपर्छ तर पैसा फिर्ता आउँछ अरे। ए अनि कतिजना मान्छे बनाउनुपर्छ त होइन, हरेक क्वार्टरमा यति बनाउनुपर्छ, हरेक यति पुऱ्याउनुपर्छ होइन। त्यहाँ त्यो नेपालमा पनि थियो नि एउटा के सुन क्वेस्ट कि के भन्ने थियो नि एउटा, त्यस्तै हो क्या त्यो। र आफूले दुःख गरेर कमाएको पैसा अर्कोलाई दिएर अर्कोले बनाइदिन्छ भनेर नसोच्नु होला, आफैले बनाउने हो, आफैले लगानी गर्न सिक्नु, आफैले लगानी आफूमा गर्नु सबभन्दा पहिलो कुरा। अनि जे जे छ आफूलाई सोच्नु होला है, अर्कोलाई पठाइदिएर गरिदिन्छ, अर्कोलाई लगानी गरेर उसले कमाइदिएर मलाई देला भनेर नसोच्नु होला। के भन्न चाहेँ है त, सतर्क रहनु होला।